यस्तो हुन्छ। ए ढकाल ढकाल सर हामी पनि
4 किलोमिटर त कति 4 घन्टा लाग्छ होला।
ल ए 11:28 भएको छ। यहाँ चाहिँ ट्रान्समिटर पर्खेर पुरा बत्ती छैन है। अनि अब अहिले चाहिँ हामी फर्किनु लाग्यो 11:28मा। अब यहाँबाट पाल्चोक जाने प्लान छ। बत्ती छैन यहाँ रातभरि, सबैमा चार्ज छैन। अब गोप्रोमा नि 52%मा छ है। हेरौँ कति टिक्छ, कस्तो हुन्छ के हुन्छ। अब चाहिँ हामी निस्किरहेछौँ। ढाड चाहिँ वाइल्ड दुखिरहेको छ। अब हेरौँ कस्तो हुन्छ के हुन्छ।
लाइनमा राख्ने एउटा फोटो खिचेर जाउँ। आइफोन निकाल्नु।
गाइस अब एकछिनमा भेट्छ त। फाइनली गाइस हामी चाहिँ फर्किसकेका छौँ। अनि यो चाहिँ नयाँ बाटो, हिजो हामी आएको बाटो उता माथिको हो।
नयाँ बाटो।
स्ट्रगल छ, अब हिउँ हिउँ छ। अब हेरौँ के हुन्छ कस्तो हुन्छ। केटाहरू पछाडि छ है, यहाँबाट बिस्तारै झर्नुपर्ने हुन्छ। अरूको पाङ्रा जाँदा छ, त्यहीबाट बिस्तारै झर्नुपर्ने हुन्छ। जहाँसम्म भ्याउँछ त्यहाँसम्म खिचिन्छु, त्यसपछि चाहिँ त्यही हो।
चार्ज गर्न पाइएन मोबाइल।
मोबाइल पनि चार्ज गर्नु पाएन, एज I already said कि सबै यहाँ ट्रान्समिटर पर्खेर रातभरि बत्ती आएन, अहिलेसम्म पनि बत्ती आएन। अब ट्रान्समिटर कहिले बनाउँछ हो। पछाडिको पाङ्रा चाहिँ वाइल्ड चिप्लिरहेछ। सबैले उताबाट आएको भए हुन्थ्यो नि झन्,
किन
उ त्यो बाटो, त्यो बाटो अघि नै मान्छे गएको होला कि।
पल्टा
पछाडि हेर्ने,
यत्तिको चाहिँ रहर चाहियो, यत्तिको।
पछाडि समात्दैन त्यसलाई, त्यो पछाडिको समात के। यता छिरा, यता छिरा, यो बाटो छिरा, यो बाटो चिप्लो छ भने यता छिरा, समात्दे पछाडि।
कति छ अझै?
यो ठाउँ ठाउँमा छ, अरू ठाउँमा त्यस्तो विधि छैन।
फोटो हिँड्नु भएको छ, ट्रेकिङ हान्नु पऱ्यो।
बिजोग छ गाइस, बिजोग। हाम्रै पाङ्रा नयाँ पाङ्रा त्यस्तो चिप्ले हुँदैन, यिनीहरूको चिप्लिहाल्छ नि, फेरै छैन रहेछ।
स्कोर्पियो आउनुभन्दा
त्यो गाह्रो छ बाटो। हिजोबाट आउँदै हिउँ पऱ्यो भए माथि लिएर आउँदैन थियो है हामीले, मिस्टेक गऱ्यो नि माथि आएर।
होइन, हाम्रो रहर मात्र भयो कि म त घुम्न जाँदाखेरि कहिले पनि हिउँ नपरोस् भन्छु कि। त्यो जमानाको कालिम्पोङको पनि हिउँ पर्ने सिजनमा खुब चलेको थियो नि त, त्यहाँ पनि मान्छेले कम्ता बिजोग गरेको ल्याए त। यो त अझ कालिम्पोङ भन्दा त म त बाटो त राम्रो भन्छु।
कि मलाई झरेर पछाडिकोले समात्दै ल्याउन भन्ने यिनीहरूलाई।
ब्रेक चाहिँ सकभर समाउने भएन क्या, एक गियरमा एक गियरले जति पिकअप दिन्छ नि त्यही अनुसारले मात्र आउनु पऱ्यो क्या। ब्रेक समायो कि त सल्ल गयो गयो क्या।
पखाइ रोक त रोक सबेन
कहाँ एक ठाउँमा चाहिँ त्यो ढुङ्गा एउटा माथि हालिदिनु मिल्छ गर्ने हो, अरूलाई नि सजिलो।
हाम्रो कटा नि तर। पखाइ पखाइ पखाइ।
झन् ब्रेकको काम गरेर
गाह्रो छ गाइज, गाह्रो छ,
बाटो अप्ठ्यारो छ।
धेरै अप्ठ्यारो छ। हिउँ पर्दा चाहिँ सकेसम्म टार्के झ्याङमै हाल्नु,
मैले बुझ्या चाहिँ टार्के घ्याङबाट ट्रेकै आउने विचार गर्नुपर्छ जसले पनि।
माथि नलिएर आउनुहोस्।
बाइक माथिसम्म पुग्यो भन्दैमा माथिसम्म ल्याउनु चाहिँ भएन।
अब हिउँ कहिले पर्छ थाहा हुँदैन। हामी एउटासम्म तन्टा लापुर घाम थियो, बेलुका हिउँ पऱ्यो। अब हिउँ परेपछि यस्तो छ बाटो। ल हाम्रो त अब यो हल्का बाइकको नि वेट भएर अनि हामी अब म हल्का वेटी पनि भएर त्यस्तो विधि चिप्ले छैन। पछाडिको पाङ्रा चाहिँ वाइल्ड चिप्लिरहेछ, त्यही पनि अप्ठ्यारो चाहिँ भएको छैन। पछाडि केटाहरू चाहिँ वाइल्ड चिप्लिरहेछ। यस्तो हुन्छ, तिनीहरू आएकै छैन भर्खरै।
गयो।
त्यो समात्दैन लौ पछाडि। ढकाल ढकाल सर, हामी पनि यही छिर्या हो।
छैन, पछाडि पनि छैन दाइ।
ल अब छिरा, अब त्यो पलमा छिरा।
कति किलोमिटर रहेछ अब?
खोइ 4-5 किलोमिटर जति त्यो होला। यहाँनिर छिर्छ है पछाडिको।
हुनै पऱ्यो नि।
बिजोग छ गाइज, बिजोग।
7 किलोमिटर त कति 4 घन्टा लाग्छ होला।
ल एक कुलोबाटै लग्न किन माथि माथि लगिरह्यो भने?
हुँदैन छोड्दै खानै पऱ्यो।
जुन बाटो छ त्यही बाटो छिरा न। अब एकछिनमा देखिन्छ।
यस्तो भयो कि अब ब्रेक नसमा भने होइन, ब्रेक कम्प्लिटै छोडेर आउन खोज्यो कि।
सो फाइनली
त्यो ठ्याक्क अब हुन्छ नि, ब्रेक समाउने भयो भने अगाडि र पछाडिको ट्याक्क ब्यालेन्समा स्किड भयो कि ब्रेक छोडिदिनु पऱ्यो कि, झन् स्किड भयो झन् जोरले चित्यो कि। अनि
सो फाइनली हिउँको बाटो चाहिँ सकिसकेको छ, यहाँ घटी हेर्न सक्नुहुन्छ।
पाङ्रा बुढाउनु दिनुपर्छ।
ल ल, सो हिउँको बाटो सकिसकेको छ। अब यहाँ अलिअलि ठाउँ ठाउँमा छ है, यहाँ बिजोग देख्न सकिन्छ।
अब सायद कमै होला,
अब हिउँ नै छैन जस्तो लाग्छ, यो तल पुगिसक्यो हामी।
एकदम कम होला, भए पनि
छन त छ तर त्यस्तो विधि छैन। यहाँनिर हल्का कमै पऱ्यो होला सायद, यो पानी बाटो नि भिजेको छैन है। त्यही गाइस, अब हिउँ छैन। हिउँ हामी चाहिँ अब सकेसम्म माथि चाहिँ नल्याउनु नै भन्छु, बाटो बिजोग छ। हामी अझ उताको बाटो पऱ्यो भने त त्यो झन् बिजोगै छ। यो हल्का राम्रो चाहिँ राम्रो रहेछ बाटो चाहिँ।
यहाँ झर् सुनिलले पल्टायो,
छैन, त्यो ओर्लिन चाहिँ 10-15 दिन। यहाँ चिप्लो छ है यहाँ।
समाइदिनुपर्छ त गएर।
म जान्छु, सो म पछाडिसम्म जान्छु।
हिउँको बाटो चाहिँ हल्का कमै भयो है।
रिस्की चाहिँ अझै रिस्की बाँकी छ।
रिस्की त बाँकी छ, पानीले नै चिप्लिन्छ बाटो। गलत बाटो त आयो होइन। सबिन कहाँ?
नयाँ बाइक भएको भएर नि धेरै फाइदा भयो थाहा छ। ग्रिप बाँकी छ।
सबिनको
त्योभन्दा अगाडि नै जाउँ कि हामी।
पछाडि ठ्याक्कै जाउँछ होला।
यतापट्टि काट्ने ठाउँ छैन त्यसलाई।
यहाँबाट स्वारेर छिराउँछ नि। सो 37% बाँकी छ। मेरो पन्जा चाहिँ हराइसकेको छ एउटा। सो एउटा ब्यागमा हालेँ होइन। रियल स्ट्रगल यही हो, बल्ल बल्ल यहाँसम्म आइपुग्यो। सबिन कस्तो भइरहेछ त?
कस्तो भइरहेको छ एक्सपिरियन्स?
अब हल्का बाइक लडाउनु भने तै हो, दुईचोटि सुनिलले एकचोटि लडाएँ, लडाएको त होइन, यतिकै सुताइदियो सुनिलले। त चाहिँ के भयो?
नसकेपछि सुताउने हो है फेरि, जबरजस्ती थाम्ने होइन नि फेरि।
सुताइदिएको राम्रो सबिन, त्यो बाइकसँगै बरु त नि लड्छ त्यो थाम्न खोज्यो भने, बरु सुताइदियो राम्रो।
सुताइदिने हो। ब्रेक पनि समाउँछ क्या त्यसले काठहरूले गरेर। त्यो जमाना मैले उमा सुता जसरी सुताइदिने हो बाइक। त्यो ब्याग गएर त्यहाँ देवीथानबाट झर्दाखेरि उ गरेको थिएँ नि।
सो स्ट्रगल अझै चलिरहेको छ, अघि नै सिक्दियो भनेको। अब यहाँबाट एउटा डेन्जर ओह्रालो छ। यो चाहिँ हाम्रो नयाँ बाटो भयो, सो हामीलाई थाहा छैन कस्तो छ बाटो भनेर। तर हिजोको बाटो आएको भए सजिलो हुन्थ्यो कि है हामीलाई, किनभने त्यहाँ ढुङ्गै ढुङ्गा थियो नि त,
झन् बिजोग हुन्थ्यो नि।
टर्निङहरू चाहिँ ब्लाइन्ड थियो त्यहाँ।
म चाहिँ खाल्टोमा हाल्नु पर्ला जस्तो लाग्यो। खुट्टालाई ब्रेक भयो भने हुन्थ्यो नि है। छिराइदिउँ कि
हुन्छ,
भित्र च्यापौँ?
भित्तामा चिप्लिरहेको छ सबिनको त, हाम्रो त नचिप्ले लागि।
यही चाहिँ गर्नु हुँदैन भन्ने चिप्ल्यो कि म्याम झन् ब्रेक समाइदिन्छ टाइटले, अनि छोडिदिने हो क्या। त्यसपछि त्यसले चढ्छ नि त त्यो त्यसको बाटोमा। त्यो गल्ती गरिरहेको छ कि सबिनले।
त्यो आँटी नै अहिले आँटिरहेको छ कि
मनमा नै सराप्दै होला बाबु सबिनले।
मलाई
अँ पासा माटो नि यस्तो बाटो लिएर आयो मुजीहरूले भन्दै।
ए ठिकै छ नि यतिको।
छनल नै थाहा छ, ठिक छ ठिक छ कि छैन होइन।
सबिनको त्यो त्यति एक्सपिरियन्स पनि छैन नि।
गर्ने उता उता
लालीगुराँस सालीगुराँस नगर हेर बाबु, पाल्चोकी पुग्नुपर्छ।
यतापट्टि छिरान सबिन गएकोबाट
बाटो पुगेको छ कि तँलाई सबभन्दा रमाइलो भयो बाबु।
समात्न नि सबभन्दा बढी मैले समातिरहेको छु यहाँ
के
बाई। अहिले अँ रमाइलो त के
जाँदाखेरि कुन चाहिँ बाटो जाउँ, कुन चाहिँ बाटो जाउँ।
यो चाहिँ लास्टै ओह्रालो रहेछ यो बाटो चाहिँ।
स्कर्पियोहरू त मुजी कुर्दै नकुरेको या।
झन् अगाडि पुरा पठाएपछि त हल्का कुर्नु नि।
म त डराउनु अहिले कुर्ने होइन, कुर्दिनु पर्छ। त्यो मैले भने जस्तो ब्रेक बलले नथिच्ने हो भने डबल लोड सजिलो हुन्छ कि।
अँ तर यस्तो नि भयो, तिनीहरूको पछाडिको पाङ्रा अलिक कतिमै चिप्लिन्छ क्या स्वाट्ट।
ग्रिप छैन रहेछ। अनि
त्यही पाङ्रा चाहिँ फेरेर आउनु पर्ने थियो। यस्तो मुला धारा चारा चढ्ने बेला भएपछि।
मेन त सुनिलको त झन् सबै छैन।
अहिले चाहिँ हाम्रो टक्क लगाएर त्यहाँनिर ड्याङ्ग ठोकेर हाम्रो यो स्ट्यान्डको मुला के अरे स्प्रिङ चुर्या है।
जुगाड
अब त्यो स्प्रिङ तल झऱ्यो कि फेरि यसमा सारा अफ भइहाल्छ, त्यही भएर चाहिँ टक्क जुगाडको लागि यसरी बाँडेको छौँ। यसरी बाँडेर माथि अड्काएर राखेको छ। अब हेरौँ तलसम्म पुगौँ अनि त्यसपछि त्यही हो। ल अहिले एकछिन। सो फाइनली हामी चाहिँ ककनी पुगेका छौँ है।
काठमाडौँवाला चाहिँ होइन, अब यो उस जाने होला।
हेलो, ककनीबाट माथिपट्टि जाने भनेको कहाँबाट जानु पऱ्यो?
त्यो त अलिक ककनीबाटै सजिलो भनेको थियो है।
ककनीबाट गेट छ भनेको थियो कि होइन?
के हो यो हात?
ककनीबाट माथि भन्यो भने त त्यहाँ एउटा माथि जाने बाटो थियो नि, न त्यो हो कि
त्यो हामी हिजो गएको बाटो हो कि त्यो?
होइन, त्यो त हामी अघि हिजो गएको बाटो हो कि
त्यो माथिवाला होइन, त्यसपछिको सेकेन्डवाला बाटो।
त्यसपछि नि आयो।
छैन?
त्यसपछि नि दुइटा बाटो छ एक ठाउँमा, एक ठाउँमा दुइटा बाटो छ, सानो बाटो, याद गरिनस्?
त्यो त याद गरेन नि, त्यो भएको मात्र याद छ मलाई।
एक ठाउँमा।
मलाई जहाँसम्म यो डाँडा होइन कि त्यसको उतापट्टिको डाँडा छ नि त्यहाँनिर।
गाइस अब 30% बाँकी छ।
मलाई त उ त्यो देखावाला बस्ती हो नि भन्ने शङ्का लागिसक्यो।
यो सोलरले कति चार्ज गर्छ, 1-2% चार्ज हुन्छ, त्यसपछि जान्छ 1-2% जान्छ चार्ज।
त्यो
बस्तीदेखि
सो यो गाइस अब एकछिन तल पुगेपछि भेट्छु।
त्यो भने